आदरणीय दर्शकबिनहरू नमस्कार। आज म तपाईहरूलाई आफ्नो मोबाइल फोनबाट नै कसरी पूर्वानुमानको जानकारी प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। यदि तपाईले पनि आफ्नो मोबाइलबाट नै मौसमको पूर्वानुमानको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ मोबाइल फोनतर्फ र तपाईले आफ्नो मोबाइलमै कसरी गर्न सक्नुहुन्छ त भन्ने कुराहरू भन्न गइरहेको छु। त्यसको लागि तपाईको फोनमा वेदर एप इन्स्टल भएको हुनुपर्छ। यदि इन्स्टल भएको छैन भने तपाईले इन्स्टल गर्नुहोला र धेरैकोमा चाहिँ पहिले नै इन्स्टल भएर आउँछ यो, र यो पुरानो पुरानोमा चाहिँ नहुन पनि सक्छ। र वेदर एपभित्र जानुहोला र यहाँ चाहिँ आफ्नो लोकेसन अन गरेर जानुहोला र आफ्नो लोकेसन देखाउँछ। यसबाट चाहिँ तपाईले पूर्वानुमान एक एक घन्टाको पूर्वानुमान देखाइरहेको छ यहाँ, र यहाँ चाहिँ पानी पर्ने सम्भावना कति पर्सेन्ट छ त भन्ने कुरा पनि देखाइरहेको छ। यहाँ चाहिँ 23%, 34%, 68%, 80%, 88% र 90% गरेर देखाएको छ। आज चाहिँ राति 10 बजीबाट पानी पर्ने सम्भावना देखाइरहेको छ र भोलिको पूर्वानुमान पनि तल गएर हेर्न सक्नुहुनेछ। भोलि पर्सिको लगभग एक हप्ता जतिको देखाउँछ यहाँ। र यसरी तपाईले आफ्नो ठाउँको मौसमको पूर्वानुमानको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले यसरी झन्झटिलो मान्नुभयो भने अर्को एप पनि रहेको छ जुन नेपालकै हो, हाम्रो कृषि भन्ने। यसलाई चाहिँ सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु। यसभित्र गएर तपाईले मौसमको पूर्वानुमान हेर्न सक्नुहुनेछ। यहाँ माथि देखाइरहेको छ मौसम पूर्वानुमान भनेर, यहाँ चाहिँ जानुहोला र यहाँ देखाइरहेको छ आगामी 3 दिनको मौसम पूर्वानुमान 2069 4 महिना 12 गते 14 गतेसम्म जारी समय पनि देखाइरहेको छ। यहाँ थप हेर्नुहोस् भनेको छ र यहाँ जम्मै देखाइरहेको छ। यहाँ चाहिँ प्रदेश 1 नम्बरको मात्र दिएको रहेछ। आज चाहिँ अरू प्रदेशको नि हुनुपर्ने हो। यहाँ आज चाहिँ प्रदेश नम्बर 1 को यहाँ पुरा जानकारी रहेको रहेछ र 1 नम्बर प्रदेशका सम्पूर्ण ठाउँहरूमा हिमाल पहाड तराईको दिएको छ। यतापट्टि शुक्रबार, शनिबार, साताको सुरुवात, मध्य र अन्त्यमा यसरी देखाइरहेको छ। यो मौसम पूर्वानुमान हेर्न सक्नुहुनेछ, तपाईले पढ्न सक्नुहुनेछ। मेघगर्जन चट्याङ भनेको छ। यसरी महत्त्वपूर्ण पनि दिएको रहेछ। यसबाट पनि तपाईले केही जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हस् त, आजको भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। भोलि फेरि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। यस्तै भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।